हाम्रो जिल्लामा पनि स्वास्थ्य कार्यालय धादिङ र 13वटा स्थानीय तहमा आजबाट सबै स्वास्थ्य संस्थाहरूलाई यो विश्व स्तनपान सप्ताह मनाउनको लागि हामीले अनुरोध गरेका छौँ। यसमा आमा बाबुको सक्षमता, स्तनपानको सफलता भन्ने जुन नारा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तय गरेको छ, यो नारा अनुरूप हामीले यो स्तनपान सप्ताह मनाउने तर्खर गरिरहेका छौँ। र स्तनपान सप्ताह मनाउनु पर्ने यसको कारण के छ भने आमाले बच्चालाई किन स्तनपान गराउन पर्छ भन्ने कुराको महत्त्व हामीले हरेक स्वास्थ्य संस्था मार्फत, हरेक महिला स्वास्थ्य स्वयंसेविका मार्फत र हरेक आमा समूह मार्फत यो कुरा 1000 दिनको आमाहरूलाई चाहिँ हामीले भन्छौँ र स्तनपानको महत्त्वको बारेमा बताउँछौँ। बच्चा जन्मेको 1 घन्टाभित्रै आमाको दुध खुवाउन पर्ने र बच्चा 6 महिना भइसकेपछि 6 महिना पछाडि थप आहारा खुवाउने, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने भनेर हामी बताउँछौँ र बच्चालाई 2 वर्षसम्म आमाको दुध तथा थप खाना खुवाउन पर्छ भन्ने बारेमा बताउँछौँ। र आमाको दुध खुवाउँदाखेरि एकापट्टिको दुध 15 मिनटसम्म चुसाउने र 15 मिनटपछि मात्रै अर्को दुध खुवाउनु पर्छ र आमाको दुध बच्चाको लागि अमृत समान हो भनेर हामीले सबै आमाहरूलाई चाहिँ बताउनुपर्छ र बताउनेछौँ। र आमाको दुधमा थुप्रै बच्चालाई चाहिने पौष्टिक आहारहरू उपलब्ध हुन्छ। आमाको दुध बच्चाको लागि किन्न पर्दैन, तताउन पर्दैन, यो एकदम सर्वसुलभ रूपमा पाउने र आमाको दुध खुवाइसकेपछि आमाको सौन्दर्यतामा पनि राम्रो हुने, स्वास्थ्यमा राम्रो हुने र बच्चा जन्मिने बित्तिकै 1 घन्टाभित्र आमाले दुध खुवाउन थाल्नुभयो भने आमाको जुन हर्मोनहरू राम्रो उत्पादन हुने र जुन पाठेघर आफ्नो ठिक ठाउँमा आउने अवस्था हुन्छ। त्यस कारणले आमाको दुध बच्चाको लागि अमृत समान हुन्छ। आमाको दुध बच्चाको लागि सबै पौष्टिक तत्त्वले भरिपूर्ण हुने भएको कारणले सबै 1000 दिनका आमाहरूलाई आफ्नो बच्चालाई पुरा मात्रामा पनि दुध खुवाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।